मन्त्री रावलको निर्णायक कदम, स्वास्थ्य सेवा र प्रशासन सुधारमा एकैसाथ एक्सन। सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयमा पछिल्लो समय सुधारको सङ्केत देखिन थालेको छ। मन्त्री प्रतिभा रावलले पद सम्हालेपछि प्रशासनिक चुस्तता, कर्मचारी मैत्री सेवा र परिणाममुखी कार्यशैलीलाई प्राथमिकतामा दिनुभएको छ। हालै मन्त्री रावलले सिभिल अस्पतालमा निजामती कर्मचारीहरूले बेड नपाएर फर्किनु पर्ने अवस्था तत्काल अन्त्य गर्न कडा निर्देशन दिनुभएको छ। अस्पतालका कार्यकारी निर्देशकलाई बिग्रिएका उपकरण तुरुन्त मर्मत गर्न, बढ्दो भिड व्यवस्थापन गर्न तथा सहज र गुणस्तरीय सेवा सुनिश्चित गर्न स्पष्ट निर्देशन दिनुभएको छ। त्यसैगरी 30 दिन, 3 महिना र 1 वर्षको समय सीमा तोकेर चरणबद्ध सुधार योजना लागू गर्नु भनिएको छ। सरकारले निजामती अस्पताललाई कर्मचारीका लागि समर्पित अस्पतालका रूपमा विकास गर्ने नीति लिएको र सेवा प्रवाहलाई पूर्ण डिजिटल बनाउने तयारी समेत अघि बढाइएको छ। प्रदेशसम्म सुविधा विस्तार गर्ने, क्यान्सर उपचार, बोन म्यारो ट्रान्सप्लान्ट जस्ता विशिष्ट सेवा प्राथमिकतामा राखिने जनाइएको छ। यता मन्त्री रावल पदमा आएपछि प्रशासनिक निकायमा वर्षौंदेखिको ढिला सुस्ती, बिचौलियाको चलखेल र पहुँचवालाको प्रभाव अन्त्य भएको छ। कर्मचारीको वृत्तमा अब काम नगर्ने, कुर्सी जोगाएर बस्ने र शक्तिको आडमा राज गर्ने प्रवृत्तिको अन्त्य सुरु भएको चर्चा चलिरहेको छ। विगतमा धेरै मन्त्री आए पनि छोटो समयमै प्रत्यक्ष प्रभाव पर्ने निर्णय कमै देखिएका थिए। अहिले भने मन्त्री रावलले कर्मचारी स्वास्थ्य सुविधा, प्रशासनिक सुधार र संस्थागत व्यवस्थापनमा देखिएको सक्रियता उदाहरणीय रूपमा हेरिएको छ। रावलको नेतृत्वले अब हरेक निकायको प्रशासनमा बिचौलियाको होइन, सेवाग्राहीको राज चल्ने भएको छ।